ओली तेरो पाराले दुःख पायो साराले। यी प्रधानमन्त्री भन्नेहरू पुगेर तपाईँले हेर्नुभयो अमेरिकामा जुन दुर्गति भयो, उहाँलाई के त भने जुत्ता पनि जुत्ताको माला पनि के भयो त लेडिज जुत्ताको माला तयार गरिरहेको थियो अरे, जेन्ट्स जुत्ताको माला लगाइदियो भने साइज पर्छ अरे। र त्यस कारण यसलाई के गर्नुपर्छ, लेडिज जुत्ताको माला भनेर उहाँ भाग्नुभयो त्यहाँबाट। मेयरको फोटो राखेर टी सर्टमा हिँड्यो भनेर लगेर के त गणतन्त्रमा मान्छे लगेर थुन्न सक्ने प्राइम मिनिस्टर, यो व्यवस्थाको मालिक, पार्टी अध्यक्ष होइनन्, पार्टीलाई यिनीहरूले प्राली बनाए। Nepali Congress private limited, Nekapa UML private limited, माओवादी प्राइभेट लिमिटेड। सरकारको उपस्थिति कहीँ पनि छैन। कहीँ देख्नुहुन्छ सरकारको उपस्थिति? सरकारको उपस्थिति कहीँ पनि छैन। जनता मरोस्, जनताले औषधि गर्न पाए पाओस्, नपाए नपाओस्, जनताले खान पाए पाओस्, नपाए नपाओस्। अन्त देशका प्रधानमन्त्रीहरू 2 घन्टा 3 घन्टा सुतेर देशको लागि काम गर्छन्। अनि उहाँ चाहिँ के गर्नुहुन्छ भने मेरो फलोवर कतिवटा बढ्यो कतिवटा घटायो हेर त भनेर मान्छे राख्नुहुन्छ। एक पटक दुई पटक प्रधानमन्त्री हुन्छ, त्यो मान्छे फेरि गायब हुन्छ। आज भन्नुहोस् त अमेरिका ओबामाको नाम फेरि सुन्नुहुन्छ तपाईँहरू? सुन्नुहुन्न। अब अहिले बाढै नआएछ। त्यस कारणले कुरा के छ भने यिनीहरूले के छ भने अनि अपराध किन गर्न थाल्यो त भने अपराध गर्ने, अपराध लुकाउनुको लागि यिनीहरू के त भने पदमा बसिरहने जहिले पनि। अनि भद्रगोल गर्ने, जनतालाई के त भने के गरे यिनीहरूले भने गणतन्त्र दिए भन्न थाले, गणतन्त्र दिए भन्न थाले। तर गणतन्त्र आफैले ल्याए, जनताले गणतन्त्र पाएन, जनताले गणतन्त्र पाएर अनि जहिले पनि फुर्ती दिने के गर्यो, धर्मनिरपेक्ष सङ्घीयता ल्यायौँ, जुन सङ्घीयताले यो देश बर्बाद के त भने यो अवस्थामा पुर्यायो। अब सापट गरेर के गर्नुपर्ने स्थिति आयो भनेदेखि चाहिँ नि सङ्घीयता पालिराखेका छन्। वास्तवमा कुरा गर्ने हो भने दुर्गा प्रसाईको विषयमा म अलिकति उ गर्छु, तपाईँहरूलाई कुरा राख्छु। तपाईँहरूले प्रत्यक्ष मात्रामा सुनिसक्नु भएको छ। पूर्वबाट एकजना दुर्गा प्रसाई मान्छे के त निस्किए। निस्किसकेपछि मैले पनि के गरेँ हुँ त अहिले मलाई मान्छेहरूले के जोडेका छन् भने यो दुर्गा प्रसाईको निकै नजिकको मान्छे हो र यो दुर्गा प्रसाईको चाहिँ के त भने सल्लाहकार हो र दुर्गा प्रसाईलाई भित्रबाट इनसाइन अनसिन ह्यान्डबाट ड्राइभ गर्ने चाहिँ खेमराज सेढाई हो भन्ने टु हार्ट the people says त्यो बाहिर आइराखेको छ। तर वास्तवमा कुरा के छ भने दुर्गाजीले राम्रै गर्नुभएको छ, नराम्रो गर्नुभएको छैन। उहाँको जुन छ नारा के छ त भने उहाँको नारा असाध्यै राम्रो लाग्यो मलाई। राम्रो लागिसकेपछि म नेपाली काङ्ग्रेसमा विश्वास गर्ने मान्छे, म नेपाली काङ्ग्रेसमा हुर्किया मान्छे, मेरो राजनीति के त नेपाली काङ्ग्रेसबाट सुरु भएको हो। म नेपाली काङ्ग्रेस सुरु भएको हो, म नेपाली काङ्ग्रेसको टिकटबाट चुनाव लडेका मान्छे हुँ, म नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य भएको मान्छे भन्दाखेरि पनि म के त कृष्णप्रसाद भट्टराईको सानिध्यमा उहाँको आइजी सल्लाहकार भएर मैले के त काम गरेका हुँ। र त्यसै गरी दुर्गा प्रसाईजी पनि एउटा नारा लिएर ऊ निस्कियो। नारा निस्किए त्यो चाहिँ राष्ट्र राष्ट्रियता धर्म संस्कृति बचाउ अभियान, त्यो देखेपछि मलाई पनि खुसी लाग्यो। म एउटा के त म चाहिँ नि राष्ट्रियता भएको मान्छे, राष्ट्र बचेदेखि हामी सबै बच्छौँ भनेर हिँडेका मान्छे। अनि मैले पनि त्यही बेलामा म पनि के त भने यो भद्रगोल देखिसकेपछि कुरा के हुन्छ भनेदेखि चाहिँ अब राजनीतिक कार्यकर्ता भइएन, त के हो त मत्यारा पो भइयो त। अनि विश्वेश्वर प्रसाद कोइरालाले के भन्नुभएको थियो भनेदेखि चाहिँ नि यदि आफ्नो नेताले नचाहिँदो डिसिजन गर्दा गर्दै पनि कार्यकर्ताले सुनेर बसी मात्रै त प्रतिपाद गर्दैन भने त्यो कि कार्यकर्ता के होइन त, त्यो कार्यकर्ता होइन कि त्यो चरम अवसरवादी हो कि त्यो दलाल हो भन्नुभएको छ। त्यत्तिकै मैले दुर्गाजीसँग एउटा परिचय गराइदियो र उसको ब्यानरहरू हेरेँ, हेर्दा ठिकै छ भनेर मैले के त उसको कमिटीमा म काहीँ पनि केही पनि छैन देखिनेमा हेर्नु, म कुनै कमिटीमा बसेको छैन, केही छैन। र उसलाई चाहिँ मैले बारम्बार सचेत गराउँदै गएर पहिलो पटक जब उसले के गर्यो त भनेदेखि चाहिँ नि पत्रकार सम्मेलन गरेर गएको मङ्सिर 7 गतेको आन्दोलनको घोषणा गरे। त्यो गरिसकेपछि मैले उसको मञ्चबाट गएर मैले के भनिदिएँ भने मेरो शुभकामना र तपाईँ चाहिँ अब यो पूर्वबाट के त भने जङ्गबहादुर, एउटा जङ्गबहादुर पश्चिमबाट उदाएको थियो, अब अर्को जङ्गबहादुर तपाईँ के गर्नुभयो त पूर्वबाट उदाउनु भएको छ र त्यसमा तपाईँलाई शुभकामना छ र मैले के गर्छु त गल्ती नगर्नुहोस्, म तपाईँलाई अन्तिमसम्म साथ दिन्छु, तर तपाईँ कमिटीमा बस्दैन, तर मैले भने मान्नुपर्छ। र त्यस कारण उहाँको स्टाइल त्यही हो। तपाईँको कतिपय कुराहरू राम्रो गर्नुहुन्छ, कतिपय कुराहरू नराम्रो गर्नुहुन्छ, अनि मैले गरेका कुरामा हाँसे भन्नुहुन्छ, अनि सचेत गराउँदा गराउँदा अहिलेसम्म लिएर आएर राम्रै भइराखेको थियो। हेर्नुहोस्, एउटा सचेत कमसेकम एक वर्षमा अधिराज्य व्यापी हुनु भने कम कुराहरू होइन हेर्नुहोस्। र तर आएर के त भने अब अहिलेको परिप्रेक्ष्यमा अब यो गभर्मेन्टले के गर्न थाल्यो त, यिनले राम्रो काम त एउटा पनि गरेन, राम्रो काम त एउटा पनि गरेन।
नगरिसकेपछि अब यिनीहरूलाई के त भने खालि एप्रिसिएट चाहियो। हेर्नुहोस्, नराम्रो काम गरिसकेपछि नाङ्गै हिँड्या मान्छेलाई लुगा आएको छ कसैले भन्छ? भन्दैन। नभनिसकेपछि अब उनले के गरे त भने क्रिटिसाइज गरेर के गरेर भने एक वर्ष पहिला कुन चाहिँ लेडिजलाई, त्यही पनि व्यक्तिगत रूपमा मैले नाम तोकेर के त मैले भने होइन, एक वर्ष पहिला उसमा अहिले न्यु खोजेर गएर अहिले साइबर क्राइम अन्तर्गत उहाँलाई चाहिँ भित्र राखेको छ, साइबर क्राइम अन्तर्गत। तर कस्तो गजब छ तपाईँको भनेपछि त्यो उजुर गर्ने मान्छे पनि अगाडि ल्याउँदैन। फेरि साइबर क्राइममा त्यति ठुलो के गर्नु पर्दैन त, जेल राख्ने, म्याद थप्ने दुनियाँ गर्नु पर्दैन। अब यो के त भने न्यु खोज्यो, न्यु खोजिसकेपछि अब जनताको मुख गणतन्त्रमा थुन्न खोज्यो। तर अहिलेको परिप्रेक्ष्यमा मैले के विचार गरिनँ भनेदेखि चाहिँ आज प्रत्येक नेपाली, प्रत्येक पत्रकार साथी मित्रहरू, प्रत्येक तह तब्काका व्यक्तिहरू, प्रत्येक पेसाकर्मी, प्रत्येक सचेत नागरिक आज आएर के सडकमा उत्रिने अवस्था आएको छ। र त्यसमा सरकारको उपस्थिति कहीँ पनि छैन। कहीँ देख्नुहुन्छ सरकारको उपस्थिति? सरकारको उपस्थिति कहीँ पनि छैन। जनता मरोस्, जनताले औषधि गर्न पाए पाओस्, नपाए नपाओस्, जनताले खान पाए पाओस्, नपाए नपाओस्। अहिलेको परिप्रेक्ष्यमा अब अहिले आएर दुर्गा प्रसाई मात्रै होइन, दुर्गा प्रसाई मात्रै होइन, उहाँ जेल जानुभएको छ। दुर्गा प्रसाई जस्ता मान्छेहरू धेरै जेल जान्छन्, तपाईँहरू देख्दै जानुहोला। अब साँचो हुनसक्छ, न्यु खोज्नलाई के भयो, तैँले आएर हामीले उ गरेका ठाउँमा त्यत्रो क्यामेराको अघिल्तिर भाषण हाम्रो विषयमा उल्टो कुरा गर्ने भनेर पनि हालिदिन सक्छ। साइबर क्राइम, त्यो पनि साइबर क्राइम हुन्छ। अन्त देशका प्रधानमन्त्रीहरू 2 घन्टा 3 घन्टा सुतेर देशको लागि काम गर्छन्। अनि उहाँ चाहिँ के गर्नुहुन्छ भने मेरो फलोवर कतिवटा बढ्यो, कतिवटा घटायो हेर त भनेर मान्छे राख्नुहुन्छ। तर आज आएर के भइसक्यो, जनताले सबै बुझ्यो र देशको प्रधानमन्त्री के गर्नुहुन्छ त भने चट्ट पहेँलो कोट लाएर निस्किनुहुन्छ। अनि निस्किएर उहाँ भन्नुहुन्छ एउटा मुखाले केटोले मुख छाड्दै हिँडेको छ, हाम्रा कार्यकर्ताहरूको खल्ती खल्तीमा मोबाइल छ, तपाईँहरू आफै झगडा गर्ने कि आफू आफू झगडा गर्ने कि प्रतिकार गर्ने? के भन्नु खोजेको उहाँले? उहाँले भन्नु खोजेको के त भोलि सडकमा निस्क्यौ भनेपछि एउटा देशको प्रधानमन्त्री के भन्छ त भनेदेखि चाहिँ आफ्ना कार्यकर्ताहरूलाई सडकमा निस्क्यौ भन्न सक्छन् भनेपछि अब यहाँ के त सर्वोच्चले निर्णय गर्छ। सर्वोच्चले 2086 सालमा ओलीजी प्राइम मिनिस्टर भयो बेला यो 50 मिटरले कतिको निर्णय गर्छ। तर अहिले आएर उहाँ के भन्नुहुन्छ भने बालेनलाई घेर भन्नुहुन्छ। अब त्यो भुललाई कि सर्वोच्च घेर्न पठाउनु पर्यो। अनि उहाँ के त भने एउटा विद्युत कर्पोरेसनको एउटा चाहिँ म्यानेजिङ डाइरेक्टरसँग जुन्नुहुन्छ उहाँ। र एउटा देशको प्राइम मिनिस्टर कति शक्तिशाली प्राइम मिनिस्टर भन्दा यो राणा पाला पनि यस्तो नहुने कुरा 81 आएर के भनिदिनुहुन्छ भने त्यो के गरिदिए त कति पैसा तिर्न पर्ने त्यसलाई ऊ गरेर चाहिँ लाइन जोडिदिए। एउटा म्यानेजिङ डाइरेक्टरसँग जुन्नुहुन्छ, एउटा मेयरसँग जुन्नुहुन्छ। अब हुँदा हुँदा के त भनेदेखि चाहिँ मेयरको फोटो राखेर टी सर्टमा हिँड्यो भनेर लगेर के त गणतन्त्रमा मान्छे लगेर थुन्न सक्ने प्राइम मिनिस्टर, यो व्यवस्थाको मालिक, व्यवस्थाको। अब यिनीहरू त के त भने दलका सभापति भएन, यिनी सबै दलपति भए। र यिनीहरू के त भनेदेखि चाहिँ अब पार्टी अध्यक्ष होइनन्, पार्टीलाई यिनीहरूले प्राली बनाए। Nepali Congress private limited, Nekapa UML private limited, माओवादी प्राइभेट लिमिटेड। प्राइभेट लिमिटेड मैले के भन्न गइराखेको छु भने जुन ठाउँमा बसेर प्राइभेट लिमिटेड भएपछि त मालिक भए, मालिक भइसकेपछि पैसा त कमाउनु पऱ्यो नि, कम्पनी घाटा जान्छ दिनु भएन। अनि सारा जनता तपाईँ हामी मजदुर जनतालाई मजदुरमा परिवर्तन गरे। अनि जनताको स्तर बढेन, मालिकको त स्तर बढ्नु पऱ्यो नि, यिनीहरूको स्तर बढ्यो। अनि यिनीहरू के भन्छ भने मलाई प्रशंसा गरिदिनु पर्यो, प्रशंसा गरिदिनु पर्यो, माग्ने प्रशंसा त्यसै हुन्छ, प्रशंसा त्यसै हुन्छ बाबा। अब आज धरहरा चढेर के त भने त्यहाँबाट ओली तेरो पाराले दुःख पायो साराले धरहराबाट हेर्नु, पहिलो धरहरा चढेर आज आएर नारा लाग्न थाल्यो। एउटा चाहिने कार्यक्रम बनाइराखेको छ, बनाइराखेको ठाउँमा के त ओली चोर देश चोर, शेरबहादुर चोर देश चोर, यो सुन्नुहुन्छ मान्छेहरूले। त्यही कन्सल्टकै कुरा गर्नुहोस्, कन्सल्टमा चाहिँ के त भने त्यहाँ चाहिँ आयोजना भयो, आयोजना भइसकेपछि उहाँ कतिसम्म आत्तिनु भयो भने त्यो मैलपो सुरुवालमा सजिनी ओली चाहिँ के त भने उहाँ एकदम चाहिँ नि लिभाइज प्यान्टमा जानुभयो। त्यो के त भने त्यो सुरक्षाको दृष्टिले के त उहाँलाई खतरा लाग्यो। मैलपो सुरुवाल लाएर गयो भने चिनिहाल्छ, यिन ढाल्दी पो हाल्ने हो कि भन्ने अवस्था भएपछि उहाँले गएर हेलो हाई फ्रेन्ड, हाई फ्रेन्ड गर्नुभयो। सायद त्यो कन्सलमा अङ्ग्रेजी बोल्नु पर्दैन, कसैले सिकाइदिएको छ कि त्यो बोल्नुभयो उहाँले। भोलि त्यहाँबाट पनि के त भने अब आवाज आउनु थाल्यो, त भाग त भाग त भाग। हेर्नुहोस् यो त कस्तो स्थिति आयो भन्नुहुन्छ भने तपाईँहरूलाई थाहा छैन। यो राजा महाराजाहरू मरिसकेपछि 11 दिनको दिनै के गर्छ, काट्टो खुवाउने चलन त्यो बाहुनलाई बोलाएर, अनि त्यो बाहुनलाई जिन्दगीभरि पुग्ने दान पनि दिइन्थ्यो। अनि त्यो बाहुनलाई के त भनेदेखि चाहिँ हात्ती दिइन्थ्यो, त्यो बाहुनलाई हात्ती चढाइन्थ्यो र सिरपेच पनि लगाइन्थ्यो। तपाईँहरूले देख्नु भएन, हामीले देख्यौँ। अनि त्यो बाहुनलाई साराले के गर्छ, ताली बजाउँदै लखड्थे, बुझ्नु भन्ज्याङ कटाउने। त्यस्तै भनेको थियो। त्यो काट्टे बाहुनको हिँडाइमा यिनीहरू के पुगे त अब यी प्रधानमन्त्री भन्नेहरू पुगेर तपाईँले हेर्नुभयो अमेरिकामा जुन दुर्गति भयो। म के भन्छु भने फेरि त्यो राम्रो भयो म भन्दिनँ, फेरि त्यो नेपाली समुदायले त्यसो गर्नु हुने थिएन आफ्नो देशको प्राइम मिनिस्टरलाई। तर कुरा के छ भने हाम्रो हिन्दू म्याथोलोजीमा के भन्छ भनेदेखि चाहिँ नि रिसमा वेद कसैले पनि पढ्दैन। नपढिसकेपछि अब अहिले आएछ भिजन मिडिया दुनियाँ छ, उहाँलाई के त भने जुत्ता पनि जुत्ताको माला पनि के भयो त लेडिज जुत्ताको माला तयार गरिरहेको थियो अरे। जेन्ट्स जुत्ताको माला लगाइदियो भने साइज पर्छ अरे। र त्यस कारण यसलाई के गर्नुपर्छ, लेडिज जुत्ताको माला भनेर उहाँ भाग्नुभयो त्यहाँबाट। त्यस कारण त्यहाँबाट अब खबर आयो के त अमेरिकन गभर्मेन्टले आज वर्ल्डमा अमेरिकन गभर्मेन्टले सेक्युरिटी दिन सक्छ भने अमेरिकन गभर्मेन्ट त्यहाँको चाहिँ दूतावासमा के खबर पठायो भने तिमीहरूको प्राइम मिनिस्टरलाई चाहिँ परराष्ट्र मन्त्रीलाई हामी सेक्युरिटी दिन गाह्रो छ, त्यस कारण होस गर भनिसकेपछि विज्ञप्ति निकालेर उहाँ जान सक्नु भएन, त्यो महासभामा भाग लिनुभयो। र फेरि उहाँले अर्को अचम्म के गरिदिनु भयो भने कोलम्बिया विश्वविद्यालयमा उहाँ इन्टरभ्यू दिन जानुभयो, र त्यस कारणले उहाँले अब नेपालीलाई झुक्क्याउनुहुन्थ्यो म बडा इङ्ग्लिस बोल्छु भनेर। अब त्यहाँको इङ्ग्लिस एउटा सोध्यो, उहाँले जवाफ अर्कै दिनुभयो हेर्नुहोस्। र त्यहाँको स्ल्याङ के त, ए बाबा म पनि अलिअलि अङ्ग्रेजी जानेकै भन्छु, म पनि हाई स्कुलको हेडमास्टर हुँ हेर्नुहोस् है। तर के त भनेदेखि चाहिँ नि म पनि गर्थेँ अमेरिका, त मेरो नातिसँग अङ्ग्रेजी उसले बोले अङ्ग्रेजी नै बोल्दिनँ म होइन। मेरो नातिले कहिले म why minute बुवा भन्छ कि के भन्छ यो भने त वेट ए मिनट पो भनेको छ हेर्नुहोस्। त्यस्ता त अब उहाँले चाहिँ कि त्यो पनि अर्को हँसाउनु भयो फेरि। र त्यस कारण हुँदा हुँदा के त भने उहाँ वे टु अमेरिका जाँदाखेरि चाहिँ नि दोहामा बसेर एउटा स्ट्याटस लेख्नुभयो। स्ट्याटस के त भने म संयुक्त राष्ट्रसङ्घकोमा चाहिँ नि सम्मेलनमा भाग लिन जाँदाखेरि मैले हाल दोहामा छु, म अब के त भने यताबाट म चाहिँ न्युयोर्क जाँदैछु भन्दाखेरि त्यहाँ हजारौँ कमेन्ट आएको छ हेर्नु। के कमेन्ट छ भने त मरिजा, तँ फर्केर नआइज, तँ जस्तो मान्छे हाम्रो देशलाई काम छैन। हेर्नु अब यो कमेन्टहरू यसरी पनि नपढ्ने हेर्नुहोस्। अनि के त प्रेस चाहियो भनेर अनि एउटा अभियन्तालाई लगेर के त भने जेल कोच्ने। अनि के अरे भनेदेखि चाहिँ नि दसैँको मुखमा गएर यिनीहरूलाई अरू केही पनि ध्यान भएन। अनि त्यसपछि के त म्याद थप्ने, अहिलेसम्म के त उसलाई अभियोग पत्र दर्ता भएको छ, कसले उजुर गर्यो भन्ने थाहा छैन। त्यस्तो अवस्थामा यो कन्ट्री कसले पुर्यायो त भन्दा यिनीहरूले पुर्यायो हेर्नुहोस्। अब गर्दाखेरि स्थिति कसले निम्ति आयो त? आफू यिनीहरूले निम्ति आए। आएर त्यो कुजात भनेको राजाले सर्वनाश गर्यो, राजाले देश बर्बाद गर्यो, यो राज संस्था फ्याल्न पाइयो भने हामी अमन चयन गर्छौँ भनेर नारा दिएर हिँडे। हुँदा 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 यिनीहरूको क्रियाकलापले गर्दाखेरि आज आएर के त भनेदेखि चाहिँ नि राजा के भयो त, राजा नाम लिन थाल्यो मान्छेहरूले, राजावादीहरू फस्टाउन थाले दुनियाँ मान्छे। किन यिनीहरूको क्रियाकलापले गर्दाखेरि के त यिनीहरूले के गरे त भने अब भद्रगोल गर्न थाले। राजा फ्याले त देश निर्माण गर्नु भएन रहेछ, आफू राजा हुनु पो रहेछ। एउटा राजा फ्यालेर कति राजा बने, कति राजा बने हेर्नुहोस्।